यसो हेर्दा यहाँहरू विभिन्न ठाउँहरूबाट आउनुभएको मैले देखेँ, बडो उत्साह लागेको छ। मलाई यो भन्न मन लाग्छ सदैव, तपाईँ कहाँको, म कहाँको, कहाँको, किन होला हामी यस ठाउँमा भेट भएको हो कि? कसले गर्दा हामी यस ठाउँमा भेट भएको? पुरै येशूको कारणले। यो हाम्रो इच्छा चाहनाले होइन, उहाँको कारणले। यो कुरो नभुल्नुहोस्। आज यहाँ भेला जो हामी भएका छौँ नि, हामीले सोच्यौँ होला, ओहो म त यहाँ आउन पाएँ, यो भेलामा सहभागी हुन पाएँ भन्नु पनि भएको होला मनमा। तर प्रभुले माथिबाट नदिएको भए यो अवसर पनि पाइँदैन थियो। बाटैमा बस बिग्रेको भए, प्लेन बिग्रेको यहाँ भइन्थ्यो र भइँदैन थियो नि। सबै तपाईँहरूले परमेश्वरले कुशल साथ तपाईँलाई यहाँ ल्याउनु भयो। र आज हेर्नुहोस् त कस्तो यहाँ अनुहार हेर्नुहोस् न, कति राम्रो अनुहार, मुसुक्क हाँसेको अनुहार, उजालो अनुहार छ नि त। एकचोटि यसो हात मिलाउनुहोस् न एकअर्कासँग, तपाईँ आउनुभयो खुसी लाग्यो भन्नुहोस् न है। कस्तो राम्रो है। म धन्यवाद दिन्छु हाम्रो भाइ दिल्लीले फोन गर्नुभयो, दाइ यसो आइदिनुहोस् न भनेर। अनि आज बिहान मेरो एउटा एपोइन्टमेन्ट थियो, त्यो एपोइन्टमेन्टलाई पर सारेँ बेलुकालाई र अनि यहाँ आउने कोसिस गरेँ। धेरै धन्यवाद। अनि अहिले पनि सम्झाइदिनु भयो। यता सुन्नुहोस् त, म यहाँलाई आज ठट्टा गर्न हल्ला गर्नलाई म आएको होइन। म यहाँलाई आज गम्भीर भएर सुनिदिन पनि अनुरोध गर्दछु। म धन्यवाद दिन्छु। अहिले भर्खर वर्सिप टिमले वर्सिप सकेर जानुभयो, धन्यवाद छ। तपाईँहरूले बडो राम्रोसँग हामीलाई प्रभुको उपस्थितिमा डोहोऱ्याउनु भयो। आज यस्ता युवाहरूलाई हेरेर हामी आनन्दित हुनुपर्छ। म सोध्दै थिएँ, हाम्रो पालाको वर्सिप र अहिलेको वर्सिप कति फरक छ है। अहिले त जेनेरेसन ग्याप पनि भइरहेको छ, होइन त? हो। आज वास्तवमा मैले मेरै कुरा गर्नुपर्दा जब म 23 सालमा रामघाट चर्चमा पुगेँ, मेरो दाईको हात समात्दै, गाउँमा र त्यो चर्चमा धेरै अन्तर, वातावरण अन्तर भएको देखेँ। गाउँमा हामी भारे भुरे हुन्थ्यौँ, अनि ए भारे भुरे तिमीहरू उता जाऊ, यो सानसानाहरू यता आउनुहुन्न, पर जाऊ पर जाऊ भन्थे। उनीहरू मिठो मिठो खान्थे, हाम्रो रियाल चुक्थ्यो। तर चर्चमा गएको जुन दिन म अहिले पनि सम्झन्छु, कस्तो राम्रो स्वागत, कस्तो राम्रोसँग स्वागत गरेर अङ्कमाल गरेको, बाबु तिमी आयौ खुसी लाग्यो। मलाई त कस्तो छाप भयो, ओहो म पनि त केही त रहेछु। आज चर्चमा हाम्रो वातावरण कस्तो छ? ती नानीहरूको हामीले ख्याल गर्छौँ कि गर्दैनौँ? किशोर किशोरीको ख्याल गर्छौँ कि गर्दैनौँ? जवानहरूको प्रति हाम्रो सोच कस्तो छ? कतै हाम्रो सोच यी जवानहरूले कतै हाम्रो भाग लुट्ने हो कि भन्ने छ कि? यी जवानलाई हामीले हुर्काउनु, बढाउनु, यिनीहरूलाई तयारी गर्नु, अनि एक पुस्तापछि अर्को पुस्तामा परमेश्वरको महिमा फैलाउँदै जाने हो कि के गर्ने हो? कस्तो सोच छ? मैले त सानैदेखि हेर्दै आएको छु। यहाँ कतिजना अग्रजहरू हुनुहुन्छ, बडो आदरणीय पास्टर गुरुजन हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ। यहाँ भर्खर हुर्कदै बढ्दै म पनि केही गर्छु भन्ने जवानहरू अद्वैसे पनि यहाँ हुनुहुन्छ। यी दुईटाको समन्वय भयो भने परमेश्वरको ठुलो महिमा हुन्छ। अग्रजहरूले भर्खर हुर्कदै गएका जवान भाइ बहिनीहरू प्रभुलाई प्रेम गर्दै गर्दै अघि बढेकाहरू, सेवकाईमा पनि सघाउँदै गरेकाहरूलाई माया गर्ने, आदर दिने, सम्मान गर्ने, कम्प्लेन नगर्ने, दोष नदेखाउने, पोइन्ट आउट नगर्ने र परिआएको बेलामा कसरी हुन्छ सुधार्ने, यो अवसर खोज्नुपर्छ। यसै गरी जवान हुर्कँदै गरेका, प्रभुको सेवा गर्छु भन्दै गरेका भाइहरू बहिनीहरूले पनि आफ्ना अग्रजहरूको आदर गर्न सिक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ, उनीहरूको पाइलामा टेकेर हिँड्न सिक्नुपर्छ, त्यो बिचमा भएको दूरीलाई हटाउन सिक्नुपर्छ, समझदारी अपनाउनुपर्छ। भजन सङ्ग्रह 145 मा लेखिएको छ, एक पुस्तामा गरिएको परमेश्वरको महिमा कहाँ सरेर जानुपर्छ? अर्को पुस्तामा। अनि फेरि त्यो पुस्ताले अर्को पुस्तामा, अनि अर्को पुस्तामा सर्दै जानुपर्छ। सधैँ अग्रजहरूले हो मैले दुःख गरेर यो सानो राज्य खडा गरेको, म छिटै कहाँ दिन्छु र भन्नु हुँदैन। यो बडो छोटो सोच हो। मैले यो शब्द प्रयोग गरेँ, क्षमा दिनुहोस्। यो साह्रै तुच्छ छोटो विचार हो। कोही कोही ठाउँमा मैले पठाएकाहरूले चर्च सुरु गरे, तर सधैँ त्यो कन्ट्रोल गरेर बसे, जवान भाइहरूलाई उठ्नै दिएनन्। अनि जवान भाइहरूले वचन प्रचार गर्दै गर्दा ऊ गएर हस्तक्षेप गरिदिने, अनि त्यसो के हुन्छ त? त्यहाँ शान्ति हुन्छ, मेलमिलाप हुन्छ, प्रेमको वातावरण सिर्जना हुन्छ? हुँदैन नि त। चर्च फुट्छ, टुट्छ। भन्ने बेला एकता ल्याउने भन्ने, व्यवहार गर्न नजानेर चर्च फुटाल्ने, यो राम्रो हुँदैन। आज अग्रजहरूलाई जवानहरूले भुल्न हुँदैन, अग्रजहरूले जवानहरूलाई भुल्न हुँदैन, उत्तिकै व्यवहार गर्न जान्नुपर्छ। अनि मलाई थाहा छ आज यहाँ आउने गुरुजनहरू, प्रभुका सेवक सेविकाहरू सबैले सङ्घर्ष गर्दै हुनुहुन्छ, सेवकाईको लागि मरिमेटी गर्दै हुनुहुन्छ, भरपकड गर्दै हुनुहुन्छ, मलाई थाहा छ। तर कहिले कहिले चुनौती पनि आउँछ, सङ्घर्ष गर्नुपर्ने समय आउँछ, सोचे जस्तो हुँदो रहेछ। म पनि 16 वर्षमा चर्च सुरु गरेको लाजिमपाटमा, बालुवाटारमा के के सोचेर चर्च सुरु गरेको, पछि त सम्हाल्नै गाह्रो भयो। धन्न मेरा वरिपरि मेरा अग्रजहरू थिए। म त काँचो कचिलो पो थिएँ त, काँचो कचिलो थाहा छ है हजुर? म त काँचो कचिलो पो थिएँ त। मेरा वरिपरि म नाम त के भन्न सक्छु, ज्ञानेश्वरको गुरुबाहरू हुनुहुन्थ्यो, गुरुआमा, हाम्रो मङ्गल दाई प्रकाश सुब्बा हुनुहुन्थ्यो, क्याम्पस क्रुसेडको एडोन दाजु हुनुहुन्थ्यो, चन्द्र सेवा थिए। यिनीहरूले मलाई साह्रै माया गर्ने। म हाई स्कुल पढ्ने बेलादेखि आएर मलाई चिया र खाजा खुवाउँथे, किनकि खाजा खाने पैसा थिएन। हजुरलाई के भन्नु, त बेइज्जत गरे जस्तो लाग्छ आफै आफ्नै। 6 महिनामा एकचोटि मासु खान्थ्यौँ, भन्न पनि लाज मान्ने त्यस्तो स्थिति थियो। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई सम्हाल्नलाई परमेश्वरले आफ्ना जनहरू हाम्रा वरिपरि दिनुभएको थियो, जसले हामीलाई माया दिए, प्रेम देखाए, आफ्नो घाँस पनि बाँडेर खुवाए, त्यति मात्र समय दिए, आफ्ना अनुभवहरू हामीलाई पोखे, हामीलाई बाटो देखाए, हामीलाई उत्साह र प्रेरणा दिए। त्यसले गर्दा पो आज हामी यहाँ छौँ त। तिनीहरूले बिउ छरे। आज हामी रमाउँदै के गर्दैछौँ? बिउ छरेपछि के हुन्छ? उम्रन्छ। यसले के हुन्छ? फल दिन्छ। अहिले फल बटुल्न पाएका छौँ। आफ्ना अग्रजहरूलाई नभुल्नुहोस्, अनादर नगर्नुहोस्, अनादर नगर्नुहोस्। मैले ती केही अग्रजहरूलाई साह्रै दुःखबाट गएको देखेको छु। हामीलाई बुद्धि भएन, ज्ञान भएन, हामीलाई वास्ता गर्ने कुरा आएन, धेरै दुःख। आज हाम्रो बासु बाबुलाई देख्दा मलाई बडो खुसी लागेको छ। अस्ति पनि हामी भेट्यौँ। अस्ति दिल्ली बाहिर म पूर्वतिर गएको थियौँ, त्यहाँ धेरै अग्रजहरूलाई भेट्न पाएँ। केही समय अगाडि 1 नम्बर प्रदेशमा फेरि गएका थियौँ। हाम्रो बीबी राई जो 4.5 वर्ष जेलमा बसेर आउनुभएको, प्रेम प्रधान सँगसँगै उहाँलाई भेट्न पाइयो। हाम्रो आदरणीय हनोक तामाङ पनि त्यहाँ पुग्नु भएको थियो। अनि परशु दाई जो एनसिएफमा हुनुहुन्थ्यो, उहाँलाई हामीले भेट्न पायौँ। आज मलाई यहाँ देख्नुहुन्छ नि, तपाईँहरू छक्क पर्नुहुन्छ होला। आज म यस ठाउँमा खडा भएको छु एनसिएफकै कारणले। कसको कारणले? एनसिएफको कारणले। हरेक दसैँको बेलामा हामीलाई आत्मिक भोजन उहाँले खुवाउनुहुन्थ्यो। अनि बिचबिचमा उहाँहरूले हामीलाई भेट्नुहुन्थ्यो, सम्हाल्नुहुन्थ्यो, हाम्रो वास्ता गर्नुहुन्थ्यो। त्यतिर क्रिस्चियन भनेपछि त हुरुक्कै। तपाईँलाई लालमोहन देखेपछि कस्तो लाग्छ? गप्प खाइहालौँ र निल्दिहालौँ जस्तो लाग्छ नि, होइन? त्यतिखेर क्रिस्चियन देखेपछि हुरुक्कै भइन्थ्यो। लालमोहन के हो, लालमोहन हो र? क्रिस्चियन भनेपछि त्यति महत्त्वपूर्ण हुन्थ्यो, त्यति आदर हुन्थ्यो, त्यति चासो देखाइन्थ्यो, हुरुक्कै भइन्थ्यो। यो कुरा। र अब यहाँ अगाडि बढ्छु म, मेरो समय जम्मा 15-20 मिनटको हो। भाइ, यदि धेरै समय लियो भने हडताल गरिदिनु होला, म बुझ्छु तपाईँको कुरो। यता सुन्नुहोस् त, यहाँहरू आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुपर्ने आफ्नो कर्तव्य गरिराख्नु भएको छ। परमेश्वरको बोलावट अनुसार त्यहाँ रहेर समर्पित भएर आफ्नो ठाउँमा तपाईँले सेवा पुर्याइराख्नु भएको छ। सुसमाचार प्रचार गर्ने काम, नयाँहरूलाई डोराउने काम, हुर्काउने काम र चेला बनाउने काम यहाँले निरन्तर गरिराख्नु भएको मलाई थाहा छ। त्यसै कारणले, यही कारणले नेपालको मण्डली आज संसारकै सबभन्दा अगाडि छ, अग्र छ। आमेन भन्नुहोस् न। यो नेपालीहरूले गरेको कारणले नेपालको मण्डलीको वृद्धिमा साह्रै अघि छ। चाहे पूर्व जाउँ चाहे पश्चिम जाउँ, यो मैले सुनेको छु र देखेको छु। म चर्च जाँदा त पोखरामा एउटा चर्च थियो, काठमाडौँमा 4वटा चर्च थियो। पुतली सडकमा, लाजिमपाटमा, ज्ञानेश्वर यो के अरे कमल पोखरीको लाइनमा, त्यसपछि भक्तपुरमा। अहिले कति छन् चर्च? अहिले काठमाडौँमा मात्रै, यदि मैले गल्ती गरिनँ भने मलाई सच्चाइ दिनु होला, यदि गल्ती गरेँ भने काठमाडौँमा मात्रै अहिले कतिले 900 भन्छन्, कतिले 700 भन्छन्। अब तपाईँलाई के भनौँ, अहिले मेरै चर्चको छेउछाउको उपल्लो छेउमा पहिलो चर्च मेरै हो। 1979मा सुरु भयो पाटन चर्चपछि। अहिले 350 चर्च छ, 350 चर्च छ। यो के को कारणले त? हजुरले जस्तै सुसमाचारमा लागिराख्ने, नयाँहरूलाई डोहोऱ्याउने, हुर्काउने र चेला बनाएर उनीहरूलाई पनि त्यस्तै गर्न सिकाइदिएको कारणले चर्च तीव्र रूपमा के हुँदै गयो? वृद्धि हुँदै गयो। अहिले हामीले मिसन 33को यो नेटवर्किङ गर्दैछौँ अनि यो दर्शन राखिरहेका छौँ। यो काम गर्नलाई हामी सबैको उत्तिकै भूमिका छ, उत्तिकै सहभागिता चाहिन्छ, उत्तिकै मिलेर के गर्नुपर्छ? हामी सँगसँगै सँगसँगै। यहाँ एउटा झोला छ, त्यो झोला म सधैँ लिएर आउँछु, त्यहाँ लेखेको छ सँगसँगै। अनि अस्ति सनराइज ब्याङ्कमा गएको, म्यानेजरलाई भेट्छु भनेर अलिकति ऋण लिनु थियो, अनि गएको त त्यहाँ त हामी तपाईँहरू सँगसँगै। मोटो कस्तो राम्रो। यदि हामी सँगसँगै भयौँ, सबै मिलेर अघि बढ्यौँ, हातमा हात मिलायौँ, काँधमा काँध मिलायौँ, मनमा मन मिलायौँ र अघि बढ्यौँ भने यो देश नेपाललाई त्यति धेरै लाग्दैन जित्नलाई। हामीले जित्न सक्छौँ। आफ्नो आफ्नो पक्षबाट भूमिका खेलिदिउँ, आफ्नो आफ्नो ठाउँबाट सक्रिय भएर अघि बढिदिउँ, अरूलाई पनि उत्साहित दिउँ, हौसला दिउँ। हामी त हाम्रो कामको लागि, हाम्रो लग्जरियस जीवन जिउनलाई बोलाइएका होइनौँ। हामी त के को लागि बोलाइएको? परमेश्वरको राज्य स्थापना गर्न बोलाइएका।
आमेन, आमेन।
हामीले भुल्नुहुन्न। तब पो अघि मैले 145 भजन सङ्ग्रह 145 हजुरलाई सम्झाइसकेँ, त्यो पुरा हुन्छ।
आमेन।
अनि अरू यसैमा म भन्न चाहन्छु, हजुर कसरी जिउनुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी सोच्नुहुन्छ, चर्चमा कसरी नाच्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, यसले ठुलो प्रभाव पार्छ। जस्तो जस्तो घरधनी उस्तै उस्तै घर हुन्छ। म मेरो छोरीलाई भन्छु, जस्तो जस्तो किचनमा बस्ने मान्छे छ त्यस्तै त्यस्तै किचनको के हुन्छ त? वातावरण हुन्छ। सफा सुग्घर के कस्तो हुन्छ हुन्छ। तपाईँ र मैले आफैलाई सोध्नुपर्छ। तपाईँ र मेरो गए जस्तो छ है, तपाईँ र मेरो भूमिका चर्चमा आन्दोलन हो भाइ। धन्यवाद। आयो, आयो, आउँछ यो आन्दोलन, एकछिन हुन्छ, फेरि रोकिन्छ, चिन्ता नलिनु। यता सुन्नुहोस् त, हजुर र म जहाँ बसे तापनि अब तपाईँ र मेरो उद्देश्य दर्शन भनेको एक रूपतामा आउनुपर्छ। पूर्वकाहरूले पश्चिमकोलाई सहायता गर्ने, पश्चिमकोले पूर्वकोलाई सहायता गर्ने, आदान प्रदान गर्ने, भिजनमा दर्शनमा दर्शन मिलाउने र हरेक परिस्थितिमा एकले अर्कालाई सहायता दिने भएर अघि बढ्यो भने यो देश छिट्टै के हुनेछ? परमेश्वरको राज्यमा परिणत हुनेछ। कतिचोटि तपाईँहरू सेवा गर्दा खिसिक्क हुन्छ कि हुँदैन? हुन्छ हुँदैन? म पनि भएको छु। कतिचोटि त म लुकेर पनि हिँडेको छु। अब क्रिस्चियन भएँ, उनीहरू मेरा गाउँकाहरूले के भन्छन्, यसलाई त बोराका बोरा के आउँछ? हजुरलाई थाहा रहेछ है, राम्रो दर आउँछ भन्छन् है। अनि त्यसपछि तर मेरो हालत पातला थियो, जुत्ता थिएन। अनि त्यो बेलामा म सानै थिएँ, मलाई निमन्त्रण भयो थियो बिहामा, मेरो लुगै छैन। पछाडि यतातिर त नि स्वयम्भूका दुईटा आँखा जस्तो थिए। मलाई माया गर्ने प्रेम प्रधान थियो, प्रेम प्रधानलाई जेलमा हालिदिइहाल्यो, स्कुल बन्द गरिदियो, चिल्ड्रेन होम बन्द गरिदिइहाल्यो, नखु जेलमा ल्याएर हालिदिइहाले। हाम्रो त मैले अघि नै भने हालत पातला भयो, घरमा जान पाइँदैन किनकि बाउ टोक्र जन्मेको। म त सधैँ यहाँ बसेँ। अनि बल्ल बल्ल पोखरा पुगेँ, दाइले फेरि इन्डियामा अर्को चिल्ड्रेन होममा लगेर राखिदिनु भयो, यो भाइले पढ्न पाओस्, प्रभु मलाई चिन्न पाओस्, भविष्यमा यसले पनि सेवा गर्न सक्छ कि भनेर पठाइदिनु भयो।
पछि फेरि प्रेम प्रदान, कस्तो प्रेम क्रिस्चियनमा यही हुनुपर्छ। कस्तो प्रेम हुँदो रहेछ क्रिस्चियनमा, कति सद्भाव हुँदो रहेछ, कति वास्ता हुँदो रहेछ, कस्तो मन, कस्तो मन, येशूको जस्तो मन।
आमेन।
उहाँ त पोखरा लिन पो आउनुभयो त मलाई। आएर फेरि 7 क्लासमा यहाँ काठमाडौँमा ल्याएर भर्ना गराइदिनु भयो, अनि बस्ने ठाउँ जुटाइदिनु भयो, अनि खानेकुरा पनि बन्दोबस्त गरिदिनु भयो। यस्तै बेलामा म धन्यवाद दिन्छु ज्ञानेश्वर चर्च, पुतली चर्च र भक्तपुर चर्चलाई, जसले मलाई साह्रै स्याहार गरे, हुर्कनलाई मद्दत गरे, हुर्कनलाई धेरै मद्दत गरे। मलाई बाइबल कलेज जाऊ भाइ भनेर पठाउने पनि तिरबहादुर दाइ थिए। मेरै घरमा आउनुभएको थियो, मेरो घर त होइन, अब अर्कैको घर थियो र त्यहाँ बस्थेँ म। तर आज म आफैलाई सोध्छु, मैले यति प्रभुको लागि यति गर्न सक्छु भन्ने मैले सोचेको थिइनँ। यो उहाँको अनुग्रह, उहाँको कृपा हो। त्यो भएर जब धुलोको कण जस्तोलाई उठाएर परमेश्वरले कस्तो बनाउनु हुँदो रहेछ, यो मलाई ज्ञान भयो। र आज म पनि त्यही सेवामा छु, नानीहरू पनि पालेको छु, म सानो व्यवसाय पनि गर्छु, आफ्नो यो पापी पेट आफै पाल्छु, अरूलाई पनि पाल्छु, अरूलाई पनि प्रभुमा डोराउँछु, हुर्काउँछु र उनीहरूलाई पनि आफैले गरे जस्तै गर्न सिकाउँछु। आज हरेक पास्टरले यो कुरो बुझ्नुपर्छ। हामी चाने चुने मान्छे होइनौँ, प्रभुलाई चिनेकाहरू चाने चुने मान्छे होइनौँ, हामी त बडो महत्त्वपूर्ण व्यक्तिहरू। त्यसै परमेश्वरले तपाईँलाई यहाँ चुनेर यो देशमा राख्नुभएको होइन, ठुलो उद्देश्य साथ तपाईँहरूलाई परमेश्वरले यो देशमा राख्नुभएको छ। उहाँले ठुलो उद्देश्य पुरा गर्न चाहनुहुन्छ तपाईँ र मद्वारा। यसमा आलटाल गर्नु हुँदैन, आज्ञाकारी हुनुपर्छ र समर्पित हुनुपर्छ, अनि परमेश्वरले आशिष ल्याउनुहुन्छ। मैले त कति आशिष देखेको छु, कति। म तपाईँलाई भनौँ, म छिट्टै मर्न चाहन्न, धेरैलाई आशिषित बनाउन चाहन्छु।
आमेन।
प्रभुलाई पनि म भन्छु, प्रभु मलाई छिट्टै नलैजानुहोस्, किन धेरै बुकहरू टाल्नु छ, धेरैलाई मान्छे बनाउनु छ, भविष्य बनाउनु छ। जसै मलाई एउटा व्यक्तिले, त्यहाँ अरू पनि छन्, तर एउटा व्यक्तिले आफ्नो खाना मलाई खुवाइदियो, आफ्नो लुगा मलाई दियो, आफ्नो सुत्ने घर मलाई दियो, आफ्नो पैसा मलाई लगानी गर्यो। यो के को कारण? परमेश्वरको प्रेमको कारण। त्यसमा प्रेम प्रधान मर्ने बेला मसँग रुनु भएको थियो। मैले सेवकाई सम्हालिसकेका थिएँ, मलाई बोलाउनु भयो, गएँ, बस्नुभयो र भन्नुभयो, भाइ सुन्दर, परमेश्वरले मलाई धेरै प्रेम गर्नुभयो। आँसु निकाल्दै उहाँले भन्नुभयो, भाइ परमेश्वरले म जस्तोलाई धेरै के गर्नुभयो? प्रेम गर्नुभयो। यो मुख्य कुरा हो, यो मुख्य कुरा हो। ल अब अन्त गर्छु म। यहाँले यो छेउमा बसेकोले कसैले पढिदिनुहोस् है, यशायाह 43 अध्यायको 4 पद पढिदिनुहोस्।
तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु।
दिनेछु। हेर्नुहोस् त, अब तपाईँ र म सेवा गरेर निरन्तर अघि बढेकाहरू कहिले कहिले थाक्न सकिन्छ, कहिले कहिले निराश हुन सकिन्छ, तर तपाईँ र मैले आफैलाई परमेश्वरमा के राख्यौँ? आफ्नो अस्तित्व राख्यौँ। परमेश्वरमा म को हुँ, परमेश्वरको दृष्टिमा म के कस्तो व्यक्ति हुँ भनेर आइडेन्टिटी गर्नुभयो भने तपाईँ जस्तो सुकै परिस्थितिमा पनि, उथुल र पुथुलमा पनि तपाईँ परमेश्वरको सेवा छोडेर जानु हुने छैन। सदैव तपाईँ स्थिर हुनुहुनेछ, अनगोइङ सेवा गरिराख्नुहुनेछ, धन्यवादी परमेश्वरप्रति भइराख्नुहुनेछ र सेवामा निरन्तर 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 लागि पर्नुहुनेछ। अहिले मैले पनि त्यही सोचेको छु, अब मेरो बाँकी जीवन कसरी उहाँलाई प्रसन्न तुल्याउने, कसरी मेरो कारणले मेरा दाजुभाइ दिदीबहिनी नेपालका क्रिस्चियनहरूलाई म उत्साहित बन्ने, प्रेरित बन्ने, प्रेरणा दिने बन्ने र आशिष बन्ने। किनकि परमेश्वरका जनहरू चान्चुने मानिस होइनन्, बडो बहुमूल्य, मूल्यवान, भ्यालुएबल, यसको मूल्य छैन। जब एउटा सुन त अहिले कति लाख भइसक्यो? 3 लाख। हामी त कहीँ तुलना गरेर नसक्ने बहुमूल्य मानिसहरू हो। कसको दृष्टिमा? परमेश्वर। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो र यो देशमा राख्नुभएको। आमेन। यो कुरो भुल्नु हुँदैन। मूल्यवान व्यक्तिहरू। दोस्रो, अति आदरणीय। कसको दृष्टिमा? परमेश्वरको दृष्टिमा। मानिसले आदर नगरेर के भयो त? मानिसले तुच्छ ठानेर के भयो त? के भयो? हो, सुरुमा त हामीलाई त गाउँै निकालिदिए पोखराबाट, सारङकोटबाट। तिनीहरूले सोचेका थिए अब यिनीहरू खत्तम हुन्छन्, सिद्धिन्छन् यिनीहरू भनेको त झन् परमेश्वरले उठाउनु पो भयो त। है, अहिले त हामीलाई नै बोलाएर बाटो खोलिदेऊ, खानेपानी ल्याइदेऊ, मेडिकल क्याम्प गरिदेऊ भन्छ त। पहिलाको त्यो गाउँमा त जिरो, अहिले त म हिरो हो। अनि परमेश्वरले तपाईँ र मलाई मत्ती 5 कतिमा 13 देखि 16 के लेखिएको छ? तिमीहरू, धन्यवाद, तिमीहरू जगतका के हौ? नुन हो। तिमीहरू जगतका के हौ? ज्योति हो। तिमीहरू स्वाद दिने नुन जस्ता हो, जगतका के हो? प्रकाश दिने ज्योति हो। हामी छक्क पर्नुहुन्छ तपाईँहरू। अहिले तपाईँ त्यहाँ जानुहोस्, जहाँ प्रचार गर्न साह्रै गाह्रो थियो, चर्च सुरु गर्न साह्रै गाह्रो थियो, एउटा पुल बनाइदिएको, अनि फेरि भन्न आए अर्को पनि बनाइदिनुहोस् न। किन थाहा छ? लोक के अरे फुटुङदेखि यतातिर तोखा आउनलाई उनीहरू बालाजी हुँदै गङ्गाबु हुँदै तरेर आउनु पर्थ्यो। हामीले त समाजलाई के बनाइदिनुपर्छ? सहज बनाइदिनुपर्छ। हजुरहरू त त्यहाँ त ज्योति बनेर चम्कनुपर्छ, स्वाद दिने नुन जस्तो भएर पग्लेर त्यहाँ सेवा दिनुपर्छ। अनि पो कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुन्छ। परमेश्वरबाट आदर गरिएका व्यक्ति। फेरि लेखिएको छ नि त के अरे के को पुस्तकमा? तिमोथीको पुस्तकमा एल्डर पास्टर हुनेहरू क्रिस्चियन समुदायमा मात्रै आदर गरिएका होइन, कहाँ पनि आदर गरिएका हुनुपर्छ? बाहिरकाहरूको बिचमा पनि आदर गरिएको हुनुपर्छ। तपाईँले आफ्नो त्यहाँ बसेर यदि परमेश्वरको इज्जत, परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा कृति देखाउन चाहनुहुन्छ भने तपाईँ त्यहाँ उभिएर समाजमा के गर्नुपर्छ त्यो गर्न सिक्नुपर्छ। अनि पो मानिसले सुन्दर थापाको होइन, कसको महिमा गर्छन्? परमेश्वरको। अनि शिलान्यास हाल्न गएँ म त्यहाँ, यसो गरेँ, यो चोटि त ओडाले, यो चोटि त हाम्रो बाहुनलाई नबोलाउन, क्रिस्चियन बाहुनलाई बोलाऊ भने। म त बाहुन त होइन, छेत्री हो, छेत्री हो, तैपनि मलाई बाहुन बनाइदिए के को लागि? पास्टर भएको कारणले। अनि गयो, अब मलाई त आपत पर्यो। बाहुनले त त्यहाँ के के रेखीसेकी गरेर के के गर्छ नि होइन त, मैले त्यो त गर्दिनँ, म त चाहिँ के गर्ने होला, प्रभु मलाई सहायता गर्नुहोस् भने। अनि मैले प्रार्थनाको सट्टामा आशिषको कुरा गरेँ। ठाउँ अनुसार चल्नु पनि जान्नुपर्ने रहेछ। हे प्रभु, यो गाउँका मानिसहरूलाई यो पुल बनाउने विचार दिनुभयो, यो बुद्धि र ज्ञान दिनुभयो, प्रभु यो गाउँका सबैलाई आशिष दिनुहोस्, यो गाउँबाट रोग र व्याधिहरू हटाइदिनुहोस्, यो गाउँमा सहबसोस्, खेतीपाती र रुख बिरुवा र जीव जन्तुहरूमा प्रभु तपाईँले आशिष ल्याइदिनुहोस्, रोग बिमारीबाट बचाइदिनुहोस्, यो गाउँका मानिसहरूको बिचमा एकता कायम गराइदिनुहोस्। जो हामी क्रिस्चियन जगतमा पनि यही कोसिस गरिरहेका छौँ, एकता कायम गरिदिनुहोस् प्रभु। यो गाउँमा यो पुल भएको कारणले दुईटा गाउँको बिचमा के हो, राम्रो समन्वय होस्, आवत जावत होस् र यहाँ उत्पादन भएका खानेकुराहरू सहरमा पुगोस्। प्रभु हरेक यो गाउँका परिवारलाई आशिष दिनुहोस्, छोराछोरीहरूलाई पनि आशिष दिनुहोस् भनेर प्रार्थना गरेर म यता चलेँ। ओहो, हाम्रा बाहुनले भनेको त केही बुझ्दो रहेछ, यो क्रिस्चियन बाहुनले भनेको त सबै बुझिँदो रहेछ, प्रश्न रहेछ। हेर्नु त, हामीले ठाउँ अनुसार भेष लाउनुपर्छ, ठाउँ अनुसार व्यवहार गर्न जान्नुपर्छ नि त, अनि पो आदरणीय भइन्छ, अनि पो क्रिस्चियनहरूको इज्जत हुन्छ, सम्मान हुन्छ। क्रिस्चियनको सम्मान हुनु भनेकै कसको सम्मान हुनु हो? हामीले विश्वास गरेको, हामीले सेवा गरेको, हामीले पछ्याएको उनी येशूको नाममा यसरी आज हामी भेला भएको छौँ नि, यसरी भेला जसको नाममा हुन्छौँ नि उहाँको के हुन्छ? महिमा हुन्छ। यो हामीले भुल्नु हुँदैन। तेस्रो, तपाईँ र म उहाँबाट प्रेम गरिएका मानिसहरू है। उहाँले प्रार्थनामा त्यही कुरा गर्नु, अनन्तको प्रेमले प्रेम गर्ने, सदाको निम्ति प्रेम गर्ने। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुहुन्छ। रोमी 5 अध्यायमै लेखेको छ, परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो। उहाँले आफ्नो के दिनुभयो? एकमात्र पुत्र तपाईँ र मेरो लागि दिनुभयो। कस्तो प्रेम! यस्तो परमेश्वरको सेवा गर्न छोडेर हामी कहाँ जाउँ? यूहन्ना 6:58 पदमा यो कुरो लेखिया छ, के तिमीहरू पनि मलाई छोडेर हिँड्न चाहन्छौ भनेर प्रभुले कसलाई भन्नुभयो? पत्रुसलाई भन्नुभयो। किनकि धेरैले सोधेका थिए, छोडेर गएका थिए, थोरै मात्र येशूको छेउमा थिए। अनि येशूले यो प्रश्न सोधेर निश्चित गर्न चाहनुहुन्थ्यो। अनि पत्रुसले, प्रभु हामी कहाँ जाउँ? जीवनका कुरा त कोसँग छन्? तपाईँसँग छन्। धन्यवाद। जीवनका कुरा त तपाईँसँग छन्। प्रभु हामीलाई के भन्नुभएको तपाईँले भन्नु खोजेको, के भन्न खोज्नुभएको प्रभु? हामी तपाईँलाई छोडेर कहाँ जाउँ? हजुरलाई पछ्याउँदा त यस्तो छ, गयो भने के होला? देख्नुभयो, आज धेरैलाई उहाँको खाँचो छ। तपाईँहरूको समाजमा, तपाईँको चर्चको वरिपरिमा, तपाईँको जिल्लामा, तपाईँको गाविसमा, नगरपालिकामा यसको खाँचो छ। तपाईँ नै हो, अरू होइन। हिजो अस्ति म किर्तिपुरको चर्चमा बोल्न गएको थिएँ, मैले त्यही भने चर्च र जग्गा पनि छैन, भवन पनि छैन चर्चको। अनि मैले भने यो चर्च बनाउने, यो चर्चको लागि जग्गा किन्ने अरू कोही होइन, तपाईँहरू नै हो, तपाईँहरू नै हो। कसैले आएर बनाइदिनु। तपाईँको गाउँमा प्रभु चिनाउने हो भने तपाईँ नै हो।
सामरी स्त्री जस्तो बनिदिनुहोस्, सारा गाउँले नि के गर्छ? विश्वास गर्छ। आमेन। सारा गाउँले नि विश्वास गर्छ। नभुल्नुहोस्, तपाईँ प्रभुको दृष्टिमा के छ? बहुमूल्य छ। उहाँको दृष्टिमा तपाईँ आदरणीय छ। उहाँले नै तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। यस्ता बहुमूल्य आदर गरिएका, परमेश्वरले प्रेम गरिएका मानिसले गर्ने काम पनि के हुनुपर्छ? बहुमूल्य नै हुनुपर्छ, आदरणीय हुनुपर्छ, प्रेमपूर्वकको हुनुपर्छ। धन्यवाद। प्रभुले आशिष दिउन्, यहाँलाई अनुग्रह गरोस् र यो भिजन 2033 हामी सबै मिलेर एकसाथ अघि बढौँ र यो देशलाई कसको नाममा जित्ने कोसिस गरौँ र उहाँको दर्शनलाई पुरा गर्ने प्रयास गरौँ। प्रभुले यहाँलाई आशिष दिउन्।